इतिहासमा विगतमा हेर्ने हो भने यो कसैले ज्योतिषीहरूले भनेको मात्र होइन कि कुनै पनि घटनाक्रममा दोलखा भिमसेनमा पसिना आइसकेपछि चाहिँ देशमा अनिष्ट भएका सङ्केतहरू हामीले पाएका छौँ। पहिला त्यहाँ पसिना आउने, अर्थात् पसिना आउँदै गर्दाखेरि चाहिँ देशमा केही दुर्घटना हुने, नराम्रा घटनाहरू घट्ने त्यस्तो हामीले पाएका छौँ। र यो हिजोको जुन दुर्घटना छ यो अत्यन्तै दुःखद छ। अब 18 जना हैन हाम्रा नेपाली हाम्रा दाजुभाइहरूले ज्यान गुमाउनु परेको छ प्लेन दुर्घटनामा। यो दुःखद खबर हो। र सँगै तपाईँले बसको पनि कुरा जोड्नुभयो, यहाँ कतिपय ठाउँमा विवाद पनि भइरहेको छ होइन, झन्डा आधा झुकाइने विषयमा सँगै 65 जना मरेको ठाउँमा नझुकाएर 18 जना मरेको ठाउँमा चाहिँ झुकाइयो झन्डा भन्ने छ।
वर्ग हेरियो।
मृत्युको यो बजारमा आएको कुरालाई समेटेको मैले, भलै म मृत्यु सबैको मृत्यु हो, यो दुःखद कुरा हो, चाहे एकजना मरोस् या हजारजना मरोस्, हाम्रा दाजुभाइ कालगति बाहेक मर्दाखेरि दुर्घटनामा मर्दा त्यो दुःखको कुरा हो।
अह।
र अब यो पनि एउटा प्रश्न चिन्ह चाहिँ हो राज्यप्रति, गरिबको मृत्युलाई मृत्यु नमान्ने अनि होइन मतलब प्लेनमा दुर्घटना हुँदा झन्डै झोक्ने, बसमा दुर्घटना हुँदा चाहिँ वास्तै नगरिने, यो एकदम विडम्बनापूर्ण छ। मैले अस्ति अघिल्लो इन्टरभ्यूमा तपाईँलाई भनेको थिएँ जस्तो लाग्छ, त्यो त्रिशुलीमा भएको दुर्घटना चाहिँ मारिएको हो, उनीहरू मरेका होइनन् भनेको थिएँ मैले। हो, हाम्रो नेपालमा जति पनि दुर्घटनाहरू हुन्छन् ती दुर्घटनाहरूको 50% भन्दा माथि दुर्घटना चाहिँ मारिएको हो, त्यो हत्या हो, राज्यले गरेको हत्या हो। किन भन्दा संरचना जुन छ बारम्बार हाम्रो एयरपोर्टमा बारम्बार समस्या छ भन्ने थाहा भइसकेपछि पुराना प्लेनहरू चलाउँदाखेरि होइन, जस्तो यो त रिपेयरै गर्न लगिँदै थियो भने त्यही प्लेनमा सबै जानुपर्छ भन्ने थिएन नि। राज्यको केही हामीसँग भएको विद्युतलाई हामीले प्रयोग गर्नुपर्ने। मैले भनिसकेँ त बाबा, तपाईँको हाम्रो त्यही विद्युत भारतमा 4 रुपियाँमा बेचिन्छ, अनि यहाँ 11देखि 13 रुपियाँसम्ममा जनतालाई बेचिन्छ। अनि जनतालाई भन्न चाहिँ झुक्के के भनेर भ्रमा पार्यो भने त पहिला बन्द थियो अहिले विद्युत दियौँ भनेर भने त्यो गलत हो। जनताले त, आम जनताले त विद्युत धेरै सस्तोमा युज गर्न पाउँछन्, हाम्रोमा जलविद्युत छ।
तर यहाँ एक किसिमको भाष्य सिर्जना गरिएको छ। जति बेला प्रचण्ड सरकारबाट बाहिरिनु पर्ने भयो त्यसबाट पछि कुलमान घिसिङ प्रचण्ड खेमाकै मान्छे भएका कारण केपी ओलीसँग बखेडा झिक्नको लागि अथवा यो सरकारलाई चाहिँ षड्यन्त्रमा पार्नका लागि चाहिँ उनले व्यवसायीहरूको चाहिँ विद्युत काटे र केपी ओलीलाई आलोचनामा ल्याउने काममा चाहिँ मुख्य भूमिका खेले भनेर पनि उनलाई आरोप लगाइरहेका छन्।
अब मान्छे गायब पार्नेहरू सरकारमा जाँदैछन्, मन्त्री हुँदैछन् होइन, सत्तामा जाँदैछन्, मौन छ। अब तपाईँ पत्रकार साथीहरू पनि मौन हुनुहुन्छ, मलाई त अचम्म लाग्छ, जानुहोस् उहाँलाई गएर किन हो उहाँले बेपत्ता पारे मान्छे कहाँ छ? अब त उहाँ मन्त्री भइसकेपछि त जिम्मेवार ठाउँमा हो नि, सोध्नुहोस् उहाँलाई गएर तपाईँहरूले, उहाँले हरायो बेपत्ता होइन भने उहाँलाई आरोप त्यत्तिकै आएको त होइन होला, कि आरोप लगाएको त्यत्तिकै हो कि भन्नु पर्यो हो। यति धेरै देशले एकचोटि निहालेको घटना यस्ता मान्छेहरू ल्याएको छ हो। जो व्यक्ति जनतालाई भुटानी शरणार्थी भनेर बेच्ने ठाउँमा नाम मुछिएको छ उसलाई परराष्ट्र मन्त्री बनाइएको छ। त्यही भएर यो सरकारको उद्देश्य नै माफिया, दलाल, अपराधीहरूलाई त्यो के सुनपानी छर्किने भन्ने हुन्छ हो, त्यो सुनपानी छर्किने काम मात्र हो, अरू केही पनि होइन।
तर यति बेला जनताले आश गरेका छन् गृहमन्त्रीबाट, यो सरकारको अहिलेको गृहमन्त्री मात्रै त्यस्तो पात्र हो जुन व्यक्ति कुनै पनि काण्डमा कुनै पनि प्रकरणमा विवादमा आउनुभएको छैन, नाम मुछिएको छैन।
विवादमा हजुर।
तपाईँलाई चाहिँ अहिलेका गृहमन्त्रीबाट आश छ के?
अब यस्तो हुन्छ, समूह हो, सरकार भनेको व्यक्ति होइन हो। व्यक्तिगत रूपमा उहाँ स्वच्छ छविको हुनुहुन्छ। स्वच्छ छविको दुई थरी मान्छे हुन्छन्, एक थरी काम गरेर पनि स्वच्छ रहन्छ भनेको ऊ क्षमतावान मान्छे हो, अर्को केही नगरिकन स्वच्छ हुन्छ कि। जस्तो म यहाँ बसिराखेँ भने मैले तपाईँलाई पनि टच गर्दिनँ, अर्को कसैलाई पनि टच गर्दिनँ नि त, किन म बसिराखेको छु नि। तर म हिँडेको छु भने त तपाईँलाई छुन पनि सक्ने भएँ। अब जब म हिँड्दाखेरि दौडिँदाखेरि पनि तपाईँलाई पनि ठेस नलागिकन अर्कोलाई पनि ठेस नलागिकन हिँडेँ भने म स्वच्छ छविको त्यो उत्कृष्ट हो। अब हाम्रो लेखकज्यूको केसमा चाहिँ यदि उहाँले चाहेको खण्डमा केही गर्नुहुन्छ भने मलाई आशा थोरै छ, त्यति धेरै छैन, तर पनि हेरौँ अब, किनकि उहाँहरूको जुन समूह छ, उहाँ एकजना व्यक्ति मात्र होइन, समूह छ। त्यो समूह चाहिँ फेरि स्वच्छ छविको नभएको हुनाले उहाँले पनि ठ्याक्कै जनतालाई, आम जनताले हो सुशासनको कुरा, आम जनताले सुरक्षाको अनुभूति गर्ने अवस्था आउँछ, ल्याउनुहुन्छ भन्ने चाहिँ त्यति ठुलो अपेक्षा छैन। उहाँले त्यत्रो हलचल ल्याउन पनि सक्नुहुन्छ जस्तो पनि लाग्दैन।
तर जनताले, खत्री सर, जनताले के आश गरिरहेका छन् भने गृह मन्त्रालयमा रमेश लेखक जतिको व्यक्ति गएपछि भलै प्रकरणका फाइलहरू खुलेनन् अथवा भ्रष्टाचारका काण्डका फाइल खुलेनन् भने पनि देशमा
धेरै साँच्चै गर्नुपर्ने कुरा भन्छु म पहिला। गर्न त यो सरकारले केही गर्दैन, मैले तपाईँलाई भनिसकेँ। हेर्नुहोस्, यो सरकारले के गर्छ भन्दा भोलिका दिनमा लगेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएपछि सरकारको काम सकियो। यो सरकारले गर्न खोजेको त्यति हो। तर गर्ने कुराहरू त धेरै थिए नि। व्यवसायीहरूलाई कसरी उकास्ने त्यता ध्यान दिनु आवश्यकता थियो। कर घटाएर हुन्छ कि हो, बाहिर भएका नागरिकहरूलाई बोलाउनु, उद्योग धन्दाहरू नयाँ सुरुवात गरेर हुन्छ
तर व्यवसायको पक्षमा त यो सरकार देखियो नि सर।
कुन हिसाबले
बत्ती काटियो व्यवसायीहरूको, नयाँ प्रधानमन्त्री आउने बित्तिकै तुरुन्त बत्ती जोडिदिनुहोस् तपाईँले भनेर त व्यवसायीहरूको पक्षमा सरकार देखियो नि सर।
हो? कतिवटा व्यापारी, 4जना व्यापारी मात्र व्यवसायी हुन् यो देशमा हो, ती 6जना व्यापारी मात्र व्यवसायी हुन् यो देशका, जसले पैसा तिरेको छैन, बिजुलीको पैसा तिरेको छैन, ती व्यवसायीलाई बत्ती जोडिदिनु भनेको त त्यसको कमिसन खाएर जोड्नु भनेको हो।
6 जना व्यापारी।
तपाईँले राज्यलाई तिर्नुपर्ने कर तिर्नु भएन भने तपाईँलाई सरकारले छोड्छ जस्तो लाग्छ? यहाँ छोड्दैन नि।
हामीले त एक महिना विद्युतको महसुल तिरेनौँ भने हाम्रो घरको बत्ती काटिन्छ,
तपाईँ घरको बत्ती काटिने 25% जरिवानाको दरले तपाईँ डुब्नुहुन्छ
तर त्यहाँ 22 अर्ब 9 वर्षदेखि बत्तीको पैसा नतिरिँदा पनि सरकार व्यवसायको पक्षमा छ।
हो। अझ जोड्दै भन्नुको अर्थ के हो? त्यो त उनीहरूले कमिसन नेताले खाएर त्यसपछि उद्योग चला। म उद्योगीहरूको विपक्षमा बोलेको होइन, नैतिकता त उद्योगीमा पनि चाहिन्छ नि त बाबा। उनीहरूले त व्यापार गरेर कमाएका छन्, नकमाएका कम्पनी पनि होइन नि। फेरि यी भयङ्कर, मलाई कतिपयले आरोप पनि लगाउनु भएको छ होइन, भेट्दाखेरि मैले सुनेको छु, बालनजीले आरोप लगाएको सुनेको छु। उहाँले चाहिँ खालि न्यु रोडतिर मात्र हेर्नुभयो, न्यु रोड मात्र काठमाडौँ महानगर होइन, अरू पनि वडाहरू छन् भन्नुभएको छ। त्यो भएर बालनजीले अन्त पनि अलिकति ख्याल गरिदिनु भयो भने त्यो पनि राम्रो हुन्छ हो। यही एरियामा जुन काठमाडौँ 32 मा म छु, यहाँ चाहिँ मानिसहरूले सडकलाई जमिन छोडिसकेको तर हरियाली होस् भनेर, जमिन चाहिँ सडकलाई छोडिसकेको तर त्यो सडकमा हरियाली होस् भनेर सडकको छेउमा बिरुवाहरू रोपेका थिए उनीहरूले त्यो सडकको जमिनमा। अब जबकि हामी ठुल्ठुलो सडकमा बिरुवा रोपिरहेका छौँ, त्यहाँ दुईवटा गाडीसम्म हिँड्न मिल्ने ठाउँमा रोपेको बिरुवाहरू चाहिँ अहिले उखालेर फालेको भनिराखेको मैले सुनेको छु। त्यस्ता कुराहरू अब उहाँलाई फेरि के हुँदो रहेछ भने कोही राम्रो मान्छे भएपछि जे गरे नि उसैले गर्यो भनिदिने के सजिलो, नराम्रो काम गरे नि उसैले, राम्रो काम गरे नि उसैले, त्यो पनि भन्नुहुन्न। महानगरको पोलिसी के हो होइन, सकेसम्म त्यो हरियाली चाहिँ नहटाइदिएको भए राम्रो हुन्थ्यो हो। अब महानगरभित्रको ठाउँ भएकोले।
सर स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला देश रोइरहेको छ। त्रिशुलीमा दुईटा बस खसे, हराए, बेपत्ता भए। त्यहाँ करिब 60 जना भन्दा बढी व्यक्तिले ज्यान गुमाए, 65 जना व्यक्तिले ज्यान गुमाए।
65 जना, हजुर,
हिजो मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना भयो, त्यहाँ 18 जनाले ज्यान गुमाए।
18 जनाले।
अब यति बेला निकै शक्तिशाली मानिएका दोलखाका भगवान भीमसेनको गालामा पसिना आएको छ।
हजुर
यो पसिना आउनु भनेको अनिष्टको सङ्केत हो भनेर चाहिँ धेरै ठुला विद्वान ज्योतिषहरूले भनिरहेका छन्। अब यो पसिना आउनु र यस्ता दुर्घटना हुनु एकैचोटि भइरहँदाखेरि अब यो दुईटा कुराको चाहिँ कस्तो कनेक्सन रहन्छ जस्तो लाग्छ तपाईँलाई?
हो। यो अब दोलखा भीमसेनको कुरा गर्नुपर्दा दोलखा नाम नै खासमा त्यही भीमसेन थानको कारणले नै आएको भन्ने छ त्यहाँ होइन।
हजुर।
2 लाखचोटि घुम्दा नि घुमिफिरी त्यहीँ पुगिसकेपछि एकजना तपस्वीले चाहिँ त्यो ठाउँलाई 2 लाख भन्दा भन्दा दोलखा भएको भनिन्छ। र अब दोलखा भीमसेनको चाहिँ इतिहासमा विगतमा हेर्ने हो भने यो कसैले ज्योतिषहरूले भनेको मात्र होइन कि कुनै पनि घटनाक्रममा दोलखा भीमसेनमा पसिना आइसकेपछि चाहिँ देशमा अनिष्ट भएका सङ्केतहरू हामीले पाएका छौँ। पहिला त्यहाँ पसिना आउने, अर्थात् पसिना आउँदै गर्दाखेरि चाहिँ देशमा केही दुर्घटना हुने, नराम्रा घटनाहरू घट्ने त्यस्तो हामीले पाएका छौँ। र यो हिजोको जुन दुर्घटना छ यो अत्यन्तै दुःखद छ। अब 18 जना होइन हाम्रा नेपाली हाम्रा दाजुभाइहरूले ज्यान गुमाउनु परेको छ प्लेन दुर्घटनामा, यो दुःखद खबर हो। र सँगै तपाईँले बसको पनि कुरा जोड्नुभयो, यहाँ कतिपय ठाउँमा विवाद पनि भइराखेको छ होइन, झन्डा आधा झुकाइने विषयमा, सँगै 65 जना मरेको ठाउँमा नझुकाएर 18 जना मरेको ठाउँमा चाहिँ झुकाइयो झन्डा भन्ने छ।
वर्ग हेरियो।
मृत्युको यो बजारमा आएको कुरालाई समेटेको मैले, भलै म मृत्यु सबैको मृत्यु हो, यो दुःखद कुरा हो, चाहे एकजना मरोस् या 1000 जना मरोस्, हाम्रा दाजुभाइ कालगति बाहेक मर्दाखेरि दुर्घटनामा मर्दा त्यो दुःखको कुरा हो। र अब यो पनि एउटा प्रश्न चिन्ह चाहिँ हो राज्यप्रति, गरिबको मृत्युलाई मृत्यु नमान्ने अनि होइन मतलब प्लेनमा दुर्घटना हुँदा झन्डै झुक्ने, बसमा दुर्घटना हुँदा चाहिँ वास्तै नगरिने, त्यो यो एकदम विडम्बनापूर्ण छ। मैले अस्ति अघिल्लो इन्टरभ्यूमा तपाईँलाई भनेको थिएँ जस्तो लाग्छ, त्यो त्रिशुलीमा भएको दुर्घटना चाहिँ मारिएको हो, उनीहरू मरेका होइनन् भनेको थिएँ मैले। हो, हाम्रो नेपालमा जति पनि दुर्घटनाहरू हुन्छन् ती दुर्घटनाहरूको 50% भन्दा माथि दुर्घटना चाहिँ मारिएको हो, त्यो हत्या हो, राज्यले गरेको हत्या हो। किन भन्दा संरचना जुन छ, बारम्बार हाम्रो एयरपोर्टमा बारम्बार समस्या छ भन्ने थाहा भइसकेपछि पुराना प्लेनहरू चलाउँदाखेरि होइन, जस्तो यो त रिपेयरै गर्न लगिँदै थियो भने त्यही प्लेनमा सबै जानुपर्छ भन्ने थिएन नि। राज्यको केही प्रक्रिया थियो होला अवश्य पनि होइन, त्यहाँ किन चढ्न दिइयो, त्यो त रिपेयर गर्न जाँदै थियो है प्लेन भनेर भनिएको छ त त्यहाँ। त्यो भइसके सबैलाई चढाउनु पछाडिको कसरी अधिकार दियो? हुन त हाम्रो देशमा सबै मिलाउने मिलाउने भन्दा भन्दै बिग्रेको देश हो यो। हेर्नुहोस्,
त्यही त, बिग्रेको प्लेनमा टेक्निकल टिम मात्रै जानुपर्ने ठाउँमा अरू यात्रु कसरी चढे?
अरू यात्रुहरू पनि चढेका छन्, त्यो चढ्न दिन किन दिइयो जानलाई हो, त्यो प्रश्न चिन्ह छ। र यो हिसाबले अब नेपालको हवाई सुरक्षा जुन छ यो अझ फेरि यो दुर्घटनाले चाहिँ के देखा भयो भन्दा नेपाललाई त्यसै पनि रिस्की जोनमा राखेको छ EU लगायतले भने अब झन् उनीहरूले झन् विश्वास नगर्ने वातावरण सिर्जना भएको छ। अनि हामी यस्तो अवस्थामा चाहिने नचाहिने ठाउँमा इन्टरनेसनल एयरपोर्टहरू बनाइराखेका छौँ हो, जहाँ घाटामा गइराखेका छन् इन्टरनेसनल एयरपोर्टहरू। त्यही पोखराको खाली भएको एयरपोर्टमा चाहिँ गएर रिपेयर गर्ने भन्ने ध्यानमा यो दुर्घटना भएको, अन्यथा यहीँ काठमाडौँमै यो रिपेयर हुन्थ्यो यो प्लेन। र यो दुर्घटनाप्रति मेरो खेद छ। म सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र राज्यले चाहिँ यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्नलाई भूमिका खेल्नुपर्छ। एरोप्लेनहरू असाध्यै पुराना भएपछि तिनीहरूलाई हो अरू देशमा उडाएर त्यहाँ थाङ्ना भइसकेपछि ती प्लेनहरू ल्याउने जुन प्रक्रिया छ यसलाई रोक्नुपर्छ।
अब होइन, एउटा भाष्य सिर्जना गरिएको छ। यति बेला प्लेन मात्रै थोत्रा होइनन्, देशका नेताहरू पनि थोत्रा भए। अब यो थोत्रा नेताले कतै देशलाई पनि दुर्घटना गराउने त होइनन् भनेर पनि भनिरहेका छन् जनताले। तपाईँ के भन्नुहुन्छ?
दुर्घटना गराइसकेका छन्, कस्तो गराउने होइन भन्नुहुन्छ तपाईँ? दुर्घटना भइसकेको छ कि देशमा? देशलाई दुर्घटना भएको छ भन्ने केले देखिन्छ? देशको अर्थतन्त्रले देखिन्छ। तपाईँ बजारमा निस्किँदाखेरि बन्द भएका सटरहरूले देखाउँछन्, व्यवसायीहरूको निराशाले देखाउँछ, उनीहरूको घाटा, उनीहरूको व्यापार नहुनु त्यसले देखाउँछ। हो, राज्यमा बाहिर गएका सबै जनताले, आम जनताले जो विदेशमा गएका छन् उनीहरूले नीतिगत तरिकाले पैसा नपठाउनुले देखाउँछ। र जति पनि नेपालबाट विदेश जाने मान्छेहरू छन् उनीहरू सकेसम्म उतै पलायन हुने सोचमा जानुले देश दुर्घटनामा गइसकेको छ। र यो यसको क्रेडिट यिनै वृद्ध ज्येष्ठ नागरिकहरूले लिनै पर्छ। र यिनीहरूले देशलाई मिलिजुली खाने ध्यानमा यति तहसनहस बनाइदिए, हेर्नुहोस्, यति खत्तम बनाइदिए कि यहाँ भएका मान्छे आम जनता जो छन्, इमान्दार जनता जो छन्, उनीहरूलाई बारम्बार लाग्ने बनाइदिए कि यो देश मेरो हो कि होइन, देशलाई चाहिँदा म मर्न तयार छु भन्ने मान्छेले पनि मलाई चाहिँदा देश कम्तीमा 10 ठाउँमा एक ठाउँमा त देश उभिनुपर्ने हुन्छ नि त, तर काहीँ पनि देश उभिँदैन कि भन्ने महसुस भएको देखिएको छ। अझ यो देशमा त आम नागरिक जो साँच्चै सर्वसाधारण हुन्, जो आफ्नो कर्म मात्र गरेर जिउन चाहन्छन्, उनीहरूलाई त बाँच्ने आधारशिला पनि छैन। यो देश त्यस्तो बनाइदिएका छन्, त्यो भएर दुर्घटनामा लगिसकेका छन् यिनीहरूले। यो एरोप्लेन बसहरू अझ सडकमा हेर्नुभयो भने त्यस्तै छ। हेर्नुहोस्, तपाईँ धेरै टाढा नजानुहोस्, सबैलाई सुशासन ल्याउने पनि प्रहरी प्रशासन हो जसले सडकको थिति बसाल्ने हो, जनतामा थिति बसाल्ने। उनीहरूका गाडीहरू हेर्नुहोस् न, कति पुराना गाडीहरू कुदिराखेका छन् कि उनीहरूको गाडीको धुवाले पछाडि हिँड्नुभयो भने तपाईँ सातो जान्छ। नयाँ गाडीहरू प्रहरीलाई ल्याउन सक्दैनन्, यहाँ नेताहरूलाई आउँछन् नयाँ गाडीहरू। त्यो भएर समस्या छ, सबै सुधार्नुपर्ने छ र सबै सुधार्नलाई पहिला राजनीतिक नेतृत्व नै सुध्रिनुपर्छ। अब उनीहरू सुध्रिँदैनन्, जनता सुध्रिनुपर्छ। हामी
यस्तो यति बेला देशले नयाँ सरकार पाइसकेको छ। नयाँ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिँदै गर्दा उहाँले 2/3 भन्दा बढी संसदको मत पाउनु भएको छ। अब यति बेला यो त निकै स्ट्रङ सरकार हो भनेर पनि विश्लेषकहरूले भनिरहेका छन्।
हो 2/3।
यति बेला यो सरकारले के के गर्न सक्छ र कुन बाटो लिन सक्छ सर?
यो सरकारले चाहेको खण्डमा साँच्चै गर्नुपर्ने कुरा भन्छु म पहिला। गर्न त यो सरकारले केही गर्दैन, मैले तपाईँलाई भनिसकेँ। हेर्नुहोस्, यो सरकारले के गर्छ भन्दा भोलिका दिनमा लगेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएपछि सरकारको काम सक्यो। यो सरकारले गर्न खोजेको त्यति हो। तर गर्ने कुराहरू त धेरै थिए नि। व्यवसायीहरूलाई कसरी उकास्ने त्यता ध्यान दिनु आवश्यकता थियो। कर घटायो, घटाएर हुन्छ कि हो, बाहिर भएका नागरिकहरूलाई बोलाउनु, उद्योग धन्दाहरू नयाँ सुरुवात गरेर हुन्छ कि
तर व्यवसायको पक्षमा त यो सरकार देखियो नि सर,
कुन हिसाबले
बत्ती काटियो व्यवसायीहरूको, नयाँ प्रधानमन्त्री आउने बित्तिकै तुरुन्त बत्ती जोडिदिनुहोस् तपाईँले भनेर त व्यवसायीहरूको पक्षमा सरकार देखियो नि सर।
हो? कतिवटा व्यापारी 4 जना व्यापारी मात्र व्यवसायी हुन् यो देशमा हो, ती 6 जना व्यापारी मात्र व्यवसायी हुन् यो देशका, जसले पैसा तिरेको छैन, बिजुलीको पैसा तिरेको छैन, ती व्यवसायीलाई बत्ती जोडिदिनु भनेको त त्यसको कमिसन खाएर जोड्नु भनेको हो।
6 जना व्यापारी।
तपाईँले राज्यलाई तिर्नुपर्ने कर तिर्नु भएन भने तपाईँलाई सरकारले छोड्छ जस्तो लाग्छ? यहाँ छोड्दैन नि।
हामीले त एक महिना विद्युतको महसुल तिरेनौँ भने हाम्रो घरको बत्ती काटिन्छ,
तपाईँ घरको बत्ती काटिने 25% जरिवानाको दरले तपाईँ डुब्नुहुन्छ।
तर त्यहाँ 22 अर्ब 9 वर्षदेखि बत्तीको पैसा नतिरिँदा पनि सरकार व्यवसायको पक्षमा छ।
हो, अझ जोड्दै भन्नुको अर्थ के हो? त्यो त उनीहरूले कमिसन नेताले खाएर त्यसपछि उद्योग चला। म उद्योगीहरूको विपक्षमा बोलेको होइन, नैतिकता त उद्योगीमा पनि चाहिन्छ नि त बाबा। उनीहरूले त व्यापार गरेर कमाएका छन्, नकमाएका कम्पनी पनि होइन नि। फेरि यी भयङ्कर ठुल्ठुला कम्पनी भेटरानहरू हुन्, यिनीहरू देश हल्लाउने हैसियत राख्छन् र यिनीहरू नेतालाई चुनावमा पैसा दिने भएको हुनाले त्यो उनीहरूले जे गर्दा पनि हुने भएको। बिजुलीको पैसा त तिर्नुपर्छ नि त। बिजुलीमा तपाईँलाई थाहा छ, गाउँ गाउँमा टोल टोलमा आम जनताहरूसँग सेयरमा उठाएर हुन्छ कि के गरेर हुन्छ, सबै सामान्य सामान्य नागरिकको 100 हजार उठाएर समेत कतिपय विद्युतहरू सञ्चालनमा आएका छन्, जलविद्युतहरू। अनि तिनीहरूको पैसा नतिर्दाखेरि त्यसको मार त जनतालाई पर्छ नि। पैसा त तिर्न लगाउनु पर्छ, ठिक छ, जोडौँ, जोड्नुपर्छ, उद्योग चलिरहनुपर्छ, तर त्यो उद्योग चल्ने मात्र कि तिनीहरूले आफ्नो दायित्व पनि पुरा गर्नुपर्ने होला नि त। उनीहरूको दायित्व चाहिँ पुरा नगर्ने अनि विद्युत जोडिदियो भनेर उद्योगीको पक्षमा भन्न मिल्दैन।
तर यति बेला एक पक्षका मान्छेहरू भनिरहेका छन्, जुन किसिमको बखेडा झिकियो यो बिजुलीको विषयमा, यो चाहिँ केपी ओली सरकारलाई असफल बनाउने षड्यन्त्र हो भनेर पनि भनिरहेका छन्।
त्यो पनि नभनौँ कसैले। अब अहिलेको सरकारलाई त असफल सफल बनाउने भन्ने कसैको हातमै छैन। हेर्नुहोस्, 2/3को सरकार हो यो। सरकारले राम्रा काम गरेको खण्डमा हो उनीहरूको, अब हुन त पहिल्यै हामी एउटाले अर्कोलाई हस्तान्तरण गर्छौँ भनेका छन्, अन्यथा विपक्ष पक्ष केहीले फरकै पार्दैन नि यिनीहरूलाई। अहिले पार्छ र? 2/3 भएकोलाई कसैले असफल बनाउने बखेडा झिक्नुपर्ने कुरै छैन। यहाँ भएको यो जुन विद्युतको कुरा छ, यो केसमा चाहिँ स्पष्ट छ, कमिसन खाएर जोड्न लगाएको हो यो। होइन भने तिर्नुपर्छ, तिर्नु त पर्छ बाबा, विद्युतको पैसा चाहिँ तिर्नु पर्दैन। जनतालाई जुन विद्युत भारतमा हामी 4 रुपियाँमा बेचिरहेका छौँ, त्यो विद्युत आम जनताले 13 रुपियाँ तिर्छ एक युनिटको, 12-13 रुपियाँसम्म तिरेको छन्। अनि यी ठुला कम्पनी भन्नेहरू जसले नाफा कमाइराखेका छन्, उनीहरूले चाहिँ बिजुलीको पैसा नतिर्दा पनि जोडिदिने। काट्नुहोस् भन्दिनँ म, चलाउनुहोस्, उद्योग चलाउनुपर्छ, उनीहरूले रोजगारी दिन्छन्, रोजगारी सिर्जना हुन्छ। तर रोजगारी सिर्जना गरेँ भनेको ध्यानमा देश लुट्न चाहिँ पाइँदैन के, केही धनाढ्यहरू मिलेर देश लुट्न चाहिँ पाइएन नि त।
जस्तो जुन बक्यौता छ, सरकारले भनिरहेको छ 22 अर्ब रुपियाँ छ उठ्न बाँकी राजस्व बिजुलीको, तर बाहिर मिडियामा त्योभन्दा बढी रकम आएको छ, करिब 52 अर्ब रुपियाँभन्दा बढी चाहिँ बक्यौता रकम तिरिएको छैन भनेर भनेको छ।
हो,
अब त्यो रकम व्यवसायीहरूबाट असुल गर्न सक्छ कि सक्दैन त यो सरकारले? के लाग्छ तपाईँलाई?
यो सरकारले त्यो रकम असुल गर्दैन।
किन गर्दैन सर?
सक्न त चाहेको खण्डमा सकिन्छ के, चाहेको खण्डमा सकिन्छ।
चाहँदैन सरकारले।
तपाईँ ट्राफिक मानौ तपाईँ साधन चलाउनुहुन्छ भने तपाईँलाई सरकारले छोड्दे भनेर भन्छ कि समातेर राख जरिवाना तिरा भन्छ गल्ती हुँदाखेरि? हो, तपाईँले तिर्नुहुन्छ नि, शुल्क तिरेपछि तपाईँलाई लाइसेन्स आउँछ, तपाईँले त्यो रिन्यू गरेपछि गाडी चलाउन तपाईँले नीतिगत पाउनुहुन्छ भने जस्तै बिजुलीको पनि उसलाई तिर्न लगाउनु पर्थ्यो। जोड्दाखेरि ठिक छ, उनीहरूले तिर्न सक्दैन, कति पर्सेन्ट अहिले तिर्ने, कति वर्षभित्र तिर्ने, घाटामा छन् भने ठिक छ, कोभिडको मारमा परे रे, अरू पनि छन् नि, धेरै जनता छन् त मारमा परेका छैनन्। सामान्य व्यवसायीको विद्युतको सरकारले एक दिनको पनि छुट दिएको छ र? छैन नि। अरू व्यवसायी व्यवसायी होइनन्, लाखौँ व्यवसायीहरू मर्दा हुने, जसले 50 लाखदेखि 1 करोडसम्म लगानी गरेका छन्, ती लाखौँ व्यवसायी छन् जो मर्दैछन्। मर्दैछन्को अर्थ यो उनीहरू घाटामा छन्, उनीहरू हार गुहार गरेर नाङ्गिन, यिनीहरू जसरी नाङ्गिएका छन् त्यसरी नाङ्गिन पनि सकेका छैनन्, थोरै इज्जत छ उनीहरूमा र तिनीहरूलाई बचाउने कुनै पोलिसी छैन। अनि 5-6 वटा घरानाहरू, धनाढ्य घरानाहरूलाई फाइदा हुने गरी बिजुली छोड्दैमा चाहिँ यो सरकार औद्योगिकहरूको पक्षमा गयो, व्यवसायको पक्षमा गयो भन्ने कुरा चाहिँ नगर्नुहोस्, यो गलत हो।
जस्तो केही व्यवसायहरू छन् जो चाहिँ अति संवेदनशील क्षेत्रमा व्यवसाय गरिरहेका छन्, जस्तो हस्पिटल लगायतका ठाउँहरू अति संवेदनशील मानिन्छ, उनीहरूले महिनाकै 50-60 लाख रुपियाँ बिजुलीको बिल तिर्नु पर्दो रहेछ सरकारलाई, तर त्यो ठाउँमा चाहिँ सरकारले छुट दिँदैन।
हो, त्यहाँ त छुट दिनुपर्ने हो नि त। विद्यालयमा हो, अस्पतालमा, यी ठाउँहरूमा त विद्युत छुट दिनुपर्ने हो, तर त्यहाँ त दिइँदैन।
होइन, हामीसँग भएको विद्युतलाई हामीले प्रयोग गर्नुपर्ने। मैले भनिसकेँ त बाबा, तपाईँको हाम्रो त्यही विद्युत भारतमा 4 रुपियाँमा बेचिन्छ, अनि यहाँ 11देखि 13 रुपियाँसम्ममा जनतालाई बेचिन्छ। अनि जनतालाई भन्न चाहिँ झुक्के के भनेर भ्रममा पार्यो भने त पहिला बन्द थियो, अहिले विद्युत दियौँ भनेर भने त्यो गलत हो। जनताले त, आम जनताले त विद्युत धेरै सस्तोमा युज गर्न पाउँछन्। हाम्रोमा जलविद्युत छ।
तर यहाँ एक किसिमको भाष्य सिर्जना गरिएको छ। जति बेला प्रचण्ड सरकारबाट बाहिरिनु पर्ने भयो त्यसबाट पछि कुलमान घिसिङ प्रचण्ड खेमाकै मान्छे भएका कारण केपी ओलीसँग बखेडा झिक्नको लागि अथवा यो सरकारलाई चाहिँ षड्यन्त्रमा पार्नका लागि चाहिँ उनले व्यवसायीहरूको चाहिँ विद्युत काटे र केपी ओलीलाई आलोचनामा ल्याउने काममा चाहिँ मुख्य भूमिका खेले भनेर पनि उनलाई आरोप लगाइरहेका छन्।
अब त्यो हो भने कुलमान, प्रचण्ड र केपी ओली जानुन् हो। तर एउटा केसमा चाहिँ कुलमान घिसिङलाई तपाईँ हामीले आक्षेप लगाउन मिल्दैन। यही ठाउँमा तपाईँ हामी अहिले जहाँ झिलिमिली भएर बसिरहेका छौँ, 16 घन्टासम्म बत्ती जान्थ्यो यो दिन देशमा। त्यो त तपाईँ हामीले भोगेको हो नि। विदेशबाट आउने मान्छेले पहिला नमस्ते सिक्थ्यो रे, त्यसपछि बत्ती गयो भन्न सिक्थ्यो रे के। कुनै पर्यटकहरू आउँदाखेरि नेपालमा पहिला त्यो सिक्थ्यो रे, मैले उनीहरूबाट सुनेको कुरा। अहिले त्यो त छैन। अनि त्यसपछि बत्ती आयो, बत्ती गयो, बत्ती आयो, त्यो थियो नि, तपाईँ हामीले अनुभव गरेको कुरा हो।
आजभन्दा करिब 7-8 वर्ष अगाडिको कुरा हो यो। 18 घन्टासम्म लोड सेडिङ भोग्ने हामी नै हौँ।
त्यो लोड सेडिङ हटाउनमा उनको भूमिका छ। भलै विद्युत हामीले उत्पादन बढाउँदै लग्यौँ, भारतबाट आयात गऱ्यौँ, के गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर उनले लोड सेडिङ हटाउनको लागि चाहिँ कुलमानको भूमिकालाई हामीले त्यसलाई ओझेलमा पार्न मिल्दैन। उनले त्यसमा उत्कृष्ट भूमिका खेलेका छन्। उनीभित्र केही कमजोरीहरू होलान्, त्यो छ भने तपाईँहरू मिडियाले ल्याउनुपर्छ हो। गल्ती कमजोरी हेर्नुहोस्, म चाहिँ एउटा राम्रो काम गर्यो भन्दैमा उसका भित्र गलत छ भने त्यो मान्छेलाई देवत्वकरण गर्नुपर्छ भन्दैन। गलत मान्छेले गरेको गल्तीको सजाय भोग्नै पर्छ। कोही ऋषिमुनि हो तर उसले हत्या गरेको छ भने उसले पनि हत्याको सजाय त भोग्नुपर्छ नि त हो।
निश्चय पनि।
त्यो भएर उनले गरेका गल्तीहरूलाई चाहिँ छुट्ने हुँदैन नि यो केसमा। गल्ती गरेका छन् भने त्यो भोलिका दिनमा आउला, गल्ती केही भएको रहेछ भने गल्ती त लुक्दैन सधैँ। तर अन्यथा यो जुन औद्योगिक व्यवसायीहरूको छ, उनीहरूले पनि त लामो समय बत्तीको पैसा नतिरिराख्नु विद्युत प्राधिकरणलाई होइन, त्यो गलत हो। अब उनीहरू साँच्चै नतिर्न सक्ने भने सरकारमा गएर पहिल्यै छुट लिएर आउनु पर्थ्यो, त्यो केही थियो होला, सबैलाई छुट दिने प्रक्रिया बनाउनु पर्थ्यो, सबैका लागि लबिङ हुनु पर्थ्यो। तर यहाँ के हुन्छ भन्दा बोल्नेको पिठो होइन, यहाँ त बोल्नेले आची पनि लगेर बेचिदिन्छ यो देशमा, त्यस्तो बनाइदिए।
यस्तो खत्री सर, यति बेला विश्लेषकहरूले जो चाहिँ आफूलाई प्राध्यापक डाक्टर भन्छन् उनीहरूले चाहिँ नैतिकताको प्रश्न उठाएका छन् कुलमान घिसिङमाथि।
हजुर,
अब यो बखेडा भयो र उनलाई चेपुवामा पार्न खोजियो, एउटा कार्यकारी पदमा भएको व्यक्तिलाई जबरजस्ती गर्न खोजियो सरकारबाट। अब नैतिकताको आधारमा चाहिँ उनले राजीनामा दिनुपर्छ, किनभने विवादभित्र रहेर उनी कार्यकारीमा बस्नु हुँदैन भनेर चाहिँ भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो हिसाबमा अब कुलमान घिसिङले राजीनामा दिँदा म चाहिँ के भन्छु भने अब उनले दुई कार्यकालभन्दा बढी नै दुई कार्यकाल चलाए होइन, त्यो दोस्रो कार्यकाल हो यो।
दोस्रो कार्यकाल हो यो। हजुर,
त्यो अब उहाँले आफूभन्दा तल अरू कोही तयार त पार्नुभएको होला हो।
त्यो राजनीतिक नियुक्तिको कुरा हुन्छ यहाँ।
राजनीतिक नियुक्तिमा पनि कोही त योग्य व्यक्ति त भयो होला नि त। अब त्यो भएर उहाँले राजीनामा दिँदा पनि खासै त्यस्तो फरक पर्दैन, दिँदा हुन्छ। नैतिक मान्छेहरूले हेर्नुहोस्, तपाईँको डोनाल्ड ट्रम्पलाई गोली चलाएको खण्डमा त्यहाँको सुरक्षा अधिकृतले रिजाइन गरिन् होइन, राजीनामा दिइन्। र कैयौँ भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा यदि हामीले राजनीतिमा हेर्छौँ भने जिम्मेवारी बोध भनेको यति नैतिकताको आधारमा हुन्छ कि कल्पना गरी साध्य नै छैन के। नैतिकता त्यति महत्त्वपूर्ण हुन्छ। हाम्रो देश मात्र हो जहाँ चाहिँ नैतिकता भन्ने कुरो कसैले कसैलाई हुँदैन, कसैलाई चाहिँदैन। आफ्नो नैतिकता जेसुकै होस् अर्काको मात्र हेर्छौँ हामी। त्यही भएर अब कुलमानजीले यो हामी उहाँले जुन जस पाउने हो त्यो पाउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। अब यो जुन जस पाउनु भएको छ त्यसमा पुरै देशले मान्छ, अन्तर्राष्ट्रिय समुदायले समेत उहाँलाई चिन्छ, नेपालको समस्या यस्तो थियो यस्तो गर्यो भनेर भनेकै छ।
उहाँले जस त पाइसक्नु भएको छ।
त्योपछि अब राजीनामा दिँदाखेरि कुलमान घिसिङलाई चाहिँ त्यो उहाँको आत्मसम्मान रहन्छ। मैले उहाँले भन्न पाउनु
विवादभित्र मुछिएर बस्नुभन्दा राजीनामा दिनु।
भने मैले एउटा गरिब जनतासँग चाहिँ 12 रुपियाँसम्म असुलेको छु, उहाँले नै हो नि।
हो हो हो।
म विद्युत प्राधिकरणको प्रमुख भएर एउटा गरिब जनता जसको गाँस हो मैले उज्यालो दिएँ, तर उसको गाँस पनि लिएको हो नि त कतिपयको त।
निश्चय पनि।
बत्ती बालेको ध्यानमा मैले गाँस लिएको छु भने अब यी धनाढ्यहरू जो धनाढ्य छन्, अरबपति खरबपति छन्, यिनीहरूलाई म बत्ती यिनीहरूले पैसा नतिर्दा नतिर्दै यिनीहरूले अब गल्ती गर्दा गर्दै यिनीहरूलाई फेरि दिन मेरो नैतिकताले दिएन, मैले काटेको हुँ। भले उनीहरूले रोजगारी दिएका थिए तर तिर्नुहोस् भन्दा बारम्बार भन्दा नतिरिसकेपछि मैले बन्द गरेँ। त्यसपछि सरकारले नै मलाई फेरि मलाई कमजोर बनाउने तरिकाले मेरो नैतिकतामाथि प्रहार गर्ने उद्देश्यले जोड्नु भन्यो, एक रुपियाँ पनि नतिराई। केही त तिराउन सक्थ्यो नि, ठिक छ, 10,000 तिराएको भए पनि के हुन्थ्यो, राज्य बलियो रहेछ व्यक्तिहरूभन्दा भन्ने देखिन्थ्यो कि, तर एक रुपियाँ पनि नतिराइकन जोडाएको छ। त्यस्तो अवस्था छ यी धनी कम्पनीहरूको। यी जुन जुन कम्पनीहरूमा बत्ती जोड्न लाग्यो सरकारले, ती कम्पनीहरूको त्यो अवस्था हो र 100 रुपियाँ पनि तिर्न नसक्ने हुन् र राज्यले 100 रुपियाँ असुलेको भए नि राज्यमाथि हुन्थ्यो, तर एक रुपियाँ पनि नअसुलिकन जोड्न लगाएको छ।
तर प्रचण्डले जतिखेर सरकार छोड्दै हुनुहुन्थ्यो त्यति बेला उहाँले एउटा माफियाको विषय उठाउनु भएको थियो, तर त्यो विषय त काहीँ कतै सत्य पो हो कि जस्तो पो देखियो त यो सुरुवाती सरकारको कामले त।
हो, माफिया त त्यो सुरुदेखि सरकार बनेकै त्यही उद्देश्यले छ। यो सरकार बनेको नै गलत कुराहरूलाई जोगाउनको लागि। तपाईँले देखिहाल्नुभयो, मान्छे गायब पार्नेहरू सरकारमा जाँदैछन्, मन्त्री हुँदैछन्, होइन, सत्तामा जाँदैछन्, मौन छ। अब तपाईँ पत्रकार साथीहरू पनि मौन हुनुहुन्छ, मलाई त अचम्म लाग्छ, जानुहोस् उहाँलाई गएर किन हो उहाँले बेपत्ता पारे मान्छे कहाँ छ? अब त उहाँ मन्त्री भइसकेपछि त जिम्मेवार ठाउँमा हो नि, सोध्नुहोस् उहाँलाई गएर तपाईँहरूले, उहाँले हराएको बेपत्ता होइन भने उहाँलाई आरोप त्यत्तिकै आएको त होइन होला, कि आरोप लगाएको त्यत्तिकै हो कि भन्नु पर्यो। हो, यति धेरै देशले एकचोटि निहालेको घटना यस्ता मान्छेहरू ल्याएको छ। हो, जो व्यक्ति जनतालाई भुटानी शरणार्थी भनेर बेच्ने ठाउँमा नाम मुछिएको छ, उसलाई परराष्ट्र मन्त्री बनाइएको छ। त्यही भएर यो सरकारको उद्देश्य नै माफिया, दलाल, अपराधीहरूलाई त्यो के सुनपानी छर्किने भन्ने हुन्छ, हो, त्यो सुनपानी छर्किने काम मात्र हो, अरू केही पनि होइन।
तर यति बेला जनताले आश गरेका छन् गृहमन्त्रीबाट, यो सरकारको अहिलेको गृहमन्त्री मात्रै त्यस्तो पात्र हो जुन व्यक्ति कुनै पनि काण्डमा कुनै पनि प्रकरणमा विवादमा आउनुभएको छैन, नाम मुछिएको छैन।
विवादमा हजुर,
तपाईँलाई चाहिँ अहिलेका गृहमन्त्रीबाट आश छ कि?
अब यस्तो हुन्छ, समूह हो, सरकार भनेको व्यक्ति होइन। हो, व्यक्तिगत रूपमा उहाँ स्वच्छ छविको हुनुहुन्छ। स्वच्छ छविको दुई थरी मान्छे हुन्छन्, एक थरी काम गरेर पनि स्वच्छ रहन्छ भनेको ऊ क्षमतावान मान्छे हो, अर्को केही नगरिकन स्वच्छ हुन्छ कि। जस्तो म यहाँ बसिराखेँ भने मैले तपाईँलाई पनि टच गर्दिनँ, अर्को कसैलाई पनि टच गर्दिनँ नि त, किन म बसिराखेको छु नि। तर म हिँडेको छु भने त तपाईँलाई छुन पनि सक्ने भएँ। अब जब म हिँड्दाखेरि दौडिँदाखेरि नि तपाईँलाई पनि ठेस नलागिकन अर्कोलाई पनि ठेस नलगाइकन हिँडेँ भने म स्वच्छ छविको त्यो उत्कृष्ट हो। अब हाम्रो लेखकज्यूको केसमा चाहिँ यदि उहाँले चाहेको खण्डमा केही गर्नुहुन्छ भने मलाई आशा थोरै छ, त्यति धेरै छैन, तर पनि हेरौँ अब, किनकि उहाँहरूको जुन समूह छ, उहाँ एकजना व्यक्ति मात्र होइन, समूह छ। त्यो समूह चाहिँ फेरि स्वच्छ छविको नभएको हुनाले उहाँले पनि ठ्याक्कै जनतालाई, आम जनताले हो सुशासनको कुरा, आम जनताले सुरक्षाको अनुभूति गर्ने अवस्था आउँछ, ल्याउनुहुन्छ भन्ने चाहिँ त्यति ठुलो अपेक्षा छैन। उहाँले त्यत्रो हलचल ल्याउन पनि सक्नुहुन्छ जस्तो पनि लाग्दैन धेरै।
तर जनताले, खत्री सर, जनताले के आश गरिरहेका छन् भने गृह मन्त्रालयमा रमेश लेखक जतिको व्यक्ति गएपछि भलै प्रकरणका फाइलहरू खुलेनन् अथवा भ्रष्टाचारका काण्डका फाइल खुलेनन् भने पनि देशमा सुशासन भयो भने मात्रै जनताले चाहिँ धेरै पाएको महसुस गर्छन् भनेर भनिरहेका छन्।
त्यही त मैले भन्न खोजेकै यही हो, तपाईँलाई घुमाउरो पाराले मैले भनेकै यही हो कि यी ठुला ठुला काण्डहरूको फाइल खुल्दै नखोल्ने हुन्। अब माफिया नै जोगाउने हो भने गृहमन्त्रीको त्यो जिम्मेवारी हो नि त हजुर। अब त्यो अपराधीहरूलाई छोडिदिएर कस्तो सुशासन ल्याउने यहाँ भन्नुहोस्? अपराधी, दलाली, भ्रष्टहरूलाई छोडेर कुन सुशासन ल्याउने गृह प्रशासनले?
फेरि अपराध हुन नदिने।
त्यो नै त अपराध हो। एउटा शिक्षकले पढाउँदैन त्यो अपराध हो, एउटा प्रहरीले चोरलाई समाउँदैन त्यो अपराध हो। गृह प्रशासनले भ्रष्टाचारका फाइल खोल्दैन, अपराधका फाइल खोल्दैन, काण्डहरूका फाइलहरू खोल्दैन, पक्राउ गर्दैन कुनै अपराधीलाई भने त्यो नै त अपराध हो। यस अर्थमा उहाँ चुपचाप बसेर स्वच्छ छविको भन्ने कन्सेप्टमा तपाईँले भन्नुभएको हो। र मलाई के छ भने उहाँ एक्सनमा उत्रिनु भयो भने बरु विवादमा आओस् के, केही फरक पर्दैन। कमसेकम दुई चारजना भ्रष्टाचारीहरू समाउनु पर्यो नि, ए है यो कानुन त कतै जिउँदैछ कि क्या हो राज्यमा भन्ने त्यो महसुस गराउनु भयो भने चाहिँ त्यो दिनमा फेरि तपाईँ हामी बसेर यसै गरी कुरा गरौँला, उहाँले केही गर्नुभयो भनेर म भन्छु। राम्रा कुरो गर्नुभयो भने गर्नुभयो भन्छु अवश्य पनि।
अब निवर्तमान हुनुभएका गृहमन्त्री रवि लामिछानेले त माछाको कुरा गर्नुहुन्थ्यो, माछा ठुला हुन्, साना हुन्, चिप्ला हुन्, म छोड्दिनँ है भन्नुहुन्थ्यो। अब उहाँले माछा त समाउन सक्नु भएन,
माछा समाउनु भएन उहाँले, अब भ्यागुतो माछा माछा भ्यागुतो भनौँ, उहाँले दुई चारवटा भ्यागुतो यसो देखाइदिनु भयो समातेको जस्तो, उहाँलाई भ्यागुतो बनाएर हिलोमा पछारिदिए होइन, त्यही भनौँ पूर्व गृहमन्त्रीज्यूको केसमा चाहिँ।
उहाँलाई भ्यागुतो बनाए।
अब अहिलेको गृहमन्त्रीज्यूको केसमा भन्ने हो भने let's see, अब भर्खर सरकार बनेको छ, अब उहाँलाई सबैले तपाईँहरू नै स्वच्छ छविको ट्याग लगाइदिइरहनु भएको छ पत्रकार साथीहरूले हो। अब त्यो स्वच्छ छवि चाहिँ पैलेटी कसेर बसेको ध्यान गरेको स्वच्छ छवि हो कि मैदानमा गएर कोदालो कुटो खन्ने हो, कर्म गर्दै गर्दाको पसिना बगाउँदा पनि भएको स्वच्छ छवि हो, त्यो भोलिका दिनमा देखिन्छ।
ओके सर, अब अलिकति अहिलेका सर्वप्रिय मेयर बालेन शाहको कुरा गरौँ। उहाँको विवाद अदालतले चाहिँ सल्ट्याइदिइसकेपछि
हो, सकिसक्यो, यो केसमा विवादै छैन अब।
वडा अध्यक्षले अलिकति टाङ अड्याउने काम गर्नुभएको थियो, उहाँसँग पनि विवाद मिल्यो, उहाँसँग पनि सहमति गरिसक्नुभयो।
हो,
अब कुन रफ्तारमा चल्नु होला त मेयर बालेन शाह?
उहाँले काम नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा। अब म बालेनजीको शुभचिन्तक पनि, उहाँले राम्रो गरेको खण्डमा म खुसी हुन्छु। मित्र हाम्रै उमेरको हुनुहुन्छ, उहाँ अनन्य मित्र। बालेनजीले राम्रा कामहरू गर्नुभएको छ हो। अब एउटा केसमा बाहेक उहाँले बजेट सही तरिकाले चलाउन सक्नु भएन, त्यो उहाँलाई फेलियर गराउन, किनकि महानगर भनेको बालेन प्रमुख हो। स्कुलमा प्रिन्सिपल उत्कृष्ट हुँदाहुँदै पनि शिक्षकले चाह्यो भने फेल गराइदिन सक्छ कि विद्यार्थीहरूलाई हो।
निश्चय पनि।
त्यो भएर वडा अध्यक्षहरू त शिक्षक हुन् नि। सबै वडाले बजेटलाई सही तरिकाले प्रयोग गरिदिएको भएदेखि महानगर यति असफल त हुँदैन थियो। 33% भनेको त असफलै हो बजेटको केसमा। त्यो भएर त्यो बाहेक अरू सबै केसमा उत्कृष्ट छ। उहाँले नयाँ कुरो खोजिरहनु भएको छ। नेवारी, हाम्रो जुन नेवारी कल्चर छ नेपालको हो, यो संसारले मान्ने कल्चर छ, त्यसलाई बचाउन खोजिरहनु भएको छ। आम जनतालाई दिनुपर्ने, हिजोसम्म हामीलाई सडक मान्छे होइन गाडीहरूवाला धनाढ्य गाडीको मात्र हो भन्ने लाग्थ्यो, आज होइन, पैदल हिँड्ने खालि खुट्टा हिँड्नेको पनि यो सडक हो भन्ने उहाँले महसुस गराइदिनु भयो नि। सडक पैदल हिँड्नेलाई पनि यो अधिकार छ है भन्ने गराइदिनु भयो।
तर जस्तो
अर्को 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 म भन्छु, शक्तिको पहुँचमा राज्यका सहर जमिनहरू हडपेर बस्ने व्यक्तिहरू जो थिए, राज्यले म तँलाई बस्नलाई सुविधा दिन्छु भन्दा भन्दै पनि होइन म यहीँको जमिन हडपेर बस्छु, मलाई यहीँ चाहिन्छ घडेरी दिए भन्ने थिए नि, उनीहरूलाई पनि कानुनन गएर राज्यले दिएको ठाउँमा गएर बस, बास चाहिएको हो भने, होइन भने चाहिँ राज्यको हो स्वरूपै बिगारेर सहरको सुन्दरता नै बिगारेर राजधानी त्यसरी बस्न पाइँदैन भनेर कानुनन उहाँले ल्याउनु भयो नि एउटा फैसला। यो जे देशकै लागि हो यो, र यो चाहिँ देशभरि भोलि प्रयोगमा आउँछ। अन्त पनि छन् धेरै ठाउँमा यसरी भूमिहीनहरू भनेर। अब काठमाडौँमा भएकालाई त म खासै सुकुम्बासी मान्दिनँ। हेर्नुहोस्, गाउँमा बसेर सुकुम्बासी भएका मान्छेहरू हुन्, उनीहरू सुकुम्बासी हुन्, उनीहरूलाई त जमिन दिनुपर्छ, खेती गर्न दिनुपर्छ उनीहरूलाई। तर काठमाडौँमा मलाई 2 आना घडेरी चाहियो, 3 आना घडेरी चाहियो भनेर यिनीहरू सुकुम्बासी होइनन्। यिनीहरू त्यो मेरो नाममा पास हुन्छ र बेच्छु भनेर सब दाउ हेरेर बसेका हुन् यिनीहरू। अलरेडी छ यिनीहरू सबैसँग सम्पत्ति छ। राज्यले बरु रोजगारी दिएर व्यवस्थापन गरिदियोस् भन्ने चाहन्छु म उनीहरूलाई चाहिँ।
जस्तो विश्वका ठुला सहरहरू हेर्दा पनि ठुल्ठुला सहरहरूको बस्तीभित्र चाहिँ सवारी साधन चलाउन पाइँदैन रहेछ अधिकांश देशहरूमा। तर त्यो कुरा न्यु रोडका जनताले किन बुझेनन्? के लाग्छ तपाईँलाई?
न्यु रोडका जनताले नबुझेका होइनन्, हेर्नुहोस्, त्यो न्यु रोडका जनताले बुझेका छन्, देशले पनि बुझेको छ।
अह अह
अब यो राजनीतिक खेल हो खासमा हो। बालेनजीलाई प्रहार गर्न सक्यो भने सबै पुराना राजनीतिक दलहरूलाई स्पष्ट थाहा छ कि एउटा नयाँ युवाहरूको जमात छ, उनीहरू राज्यमा केही गरौँ भन्ने चाहन्छन्, यहीँ आशा देखेका छन् हो, विदेशमा भएकालाई पनि यहाँ फर्काउने अभियानमा छन् भन्ने उनीहरूलाई थाहा छ।
अह अह उहुँ, उहुँ, उहुँ,
तिनीहरूलाई निराश बनाइदिउँ भन्ने त कसलाई प्रहार गर्ने भन्दा यिनै जो नयाँ भनेर आएका साथीहरू छन् उनीहरूलाई नै प्रहार गरौँ।
उहुँ,
रविजीलाई फन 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 घुमाएर खुतुर्क लगाएर हिलामा पछार्दिए जस्तो बालेनलाई नै खेलाउँदा खेलाउँदा हान्दा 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 पानीले ढुङ्गा फुटाउँछ।
उहुँ,
तपाईँलाई थाहा छ नि यो कुरो त, पानीले पनि बारम्बार प्रहार गर्यो भने ढुङ्गा फुटाउँछ।
निश्चय पनि।
त्यो भएर बालेनजीलाई म के भन्छु भन्दा तपाईँ ढुङ्गामा भन्दा पनि बरु तपाईँ पानी बन्नुहोस् है बालेनजी, पानी बन्नुहोस्।
उहुँ,
पानी सबैभन्दा कडा स्वरूप बन्न सक्छ। आइस एकदम ठुलो चट्टानभन्दा पनि कुनै कुनै आइस चाहिँ एकदम कडा हुन्छ।
उहुँ,
अब पानी बाफ बन्न पनि सक्छ र पानी नम्र हुन्छ, त्यही पानीले फेरि ढुङ्गा पनि फुटाउन सक्छ। त्यो भएर यिनीहरूले तपाईँलाई प्रहार गर्दा यिनीहरू टुक्रिउन्, यिनीहरू आफै तपाईँ भित्रै बिलाउन् बरु, तर तपाईँ चाहिँ नटुक्रिनुहोस् भनेको तपाईँ चट्टान बन्नुभन्दा पनि पानीको स्वरूपमा उभिनुहोस् भनेर म बालेनजीलाई यहीँबाट भन्न चाहन्छु।
उहुँ, उहुँ। जस्तो तपाईँले अघि भन्नुभयो न्यु रोडमा बालेनको कुरा नबुझ्ने जनताहरू देखाइनु चाहिँ एक किसिमको खेल हो, राजनीतिक खेल तपाईँले भन्नुभयो नि।
ती जनता नै होइन नि, तपाईँ न्यु रोडमा तपाईँ हामी जाँदाखेरि पार्किङको पैसा असुल्ने साथीहरू हुन्, मलाई सोध्नुहोस् न, केही दुई चारजना त भन्दाखेरि तपाईँले बोलाउँदा तपाईँको मित्र कोही हुनुहुन्छ भने उहाँ आउनुहुन्छ, त्यसरी आएका हुन्, दुई चारजना जनता नै होलान्।
उहुँ,
तपाईँले तपाईँको साथीलाई आउँदा यहाँ अप्ठ्यारो पऱ्यो भन्दाखेरि आउनुहुन्छ नि तपाईँको साथी, त्यसरी 8-10 जना साथी आए, अरू त त्यहाँ बसेर पार्किङको पैसा असुल्ने हो, त्यहाँ बसेर हिजो व्यापार गर्ने, त्यो बिच सडकमा बसेर व्यापार गर्ने तिनीहरू हुन्।
उहुँ, उहुँ, अहँ।
यो खेल भन्नुभयो तपाईँले, राजनीतिक खेल, यो खेलको गोटी चाल्ने चाहिँ कसले चालिरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब यो गोटी कसले चालेको सिधा सिधा भनौँ न होइन, यसमा किन चपाउने कुरै भएन। अब न्यु रोडमा जो हाम्रो वडाध्यक्षजी हुनुहुन्छ उहाँले नै हो सबै पुरै नेतृत्व गरेको देखाउनु भएको हो। अब उहाँ थाहा भएर पनि बुझ पचाउनु भएको जस्तो लाग्छ मलाई। उहाँले यत्तिको मेयर पाउँदा, बालेनजी जत्तिको मेयर पाउँदा उहाँले त सहयोग गरेर त्यो सुधार्नलाई मद्दत गरेको भएदेखि उहाँको वाहवाही हुन्थ्यो कि बनाऊ फुटपाथ ठुलो बनाऊँ, हो बनाऊ फुटपाथ ठुलो बनाऊ, मजाले दिल खोलेर ठुलो बनाऊँ।
अर्कोचोटि मेयर बन्न सक्नुहुन्थ्यो।
हाम्रो यहाँका व्यापारीहरूबाट हिँडेर पैदल हिँडेर मान्छेहरू हजारौँ मान्छेहरू एउटा पसलमा सर सर आउन्, कोही कसैसँग नठोकियोस्, यो बाटोमा हिँड्दा हिँड्दा कसैको पकेट चोरी नहोस्, कुनै महिला दिदीबहिनीलाई कुनै फटाहरूले चाहिँ टच नगरून् भनेर उहाँले त त्यसमा त सहयोग गरेको भए फाइदा हुन्थ्यो नि उहाँलाई त, होइन भन्नुहोस् त ल। उहाँलाई त त्यसले फाइदा गर्थ्यो, भले उहाँ अब कताबाट अन्त कतैबाट परिचालित भएको भए उहाँलाई नै थाहा छ यो कुरो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा राम्रा मान्छेहरूलाई गिराउन पाए म राम्रो देखिन्छु कि भन्ने दाउ पनि हुन्छ, त्यो हो भने गलत हो, उहाँ असफल हुनु, असफल त भइहाल्छ नि।
तर यसमा त उहाँ असफल हुनुभयो।
राम्रो कुरो नीतिगत कुरोमा गएको मान्छेलाई प्रहार गरेपछि स्वत असफल हुन्छ मान्छे, त्यसमा दुई मतै छैन,
बालेन शाहले भनेका छन् सत्यको कुनै पहिचान हुँदैन भनेका छन्।
पहिचान हुँदैन, सत्यको कुनै पहिचान पनि हुँदैन, कुनै रङ पनि हुँदैन। हेर्नुहोस्, र सत्य सधैँभरि अन्तिममा त्यो भन्छन् नि होइन, सत्यको विजय हुन्छ, अन्तिममा कुर्नुपर्छ भन्ने पनि हुँदैन कि सत्य भन्ने कुरो। सत्य भनेको यति अनौठो कुरा हो हेर्नुहोस्, यो कसैलाई पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन।
कहिले विजय हुन्छ भन्ने कसैलाई थाहा हुँदैन।
जो उन्मादमा हुन्छ म जित्छु भनेर असत्यको पक्षमा, उनीहरू कति बेला खुत्रुक्क लड्नुपर्छ उनीहरूलाई थाहा नै हुँदैन। त्यो भएर यो राजनीतिको अभियानमा, यो राजनीतिको जुन लडाइँ छ, यसमा सत्यको पक्ष लिने मान्छेहरूले त जित्छन् नै, यो अवश्य पनि इतिहासदेखि अहिलेसम्म त्यही भएकै छ।
यही रफ्तार, यो गति काहीँ कतै नर्मली किन गयो भने यो गति कहाँसम्म पुग्ने देख्नुहुन्छ तपाईँ?
अब काठमाडौँ महानगर राजधानीको नेपालको केन्द्र हो। अब म बालेनजीले यो रफ्तार जुन छ, उहाँले मलाई कतिपयले आरोप पनि लगाउनु भएको छ होइन, भेट्दाखेरि मैले सुनेको छु, बालेनजीले आरोप लगाएको सुनेको छु। उहाँले चाहिँ खालि न्यु रोडतिर मात्र हेर्नुभयो, न्यु रोड मात्र काठमाडौँ महानगर होइन, अरू पनि वडाहरू छन् भन्नुभएको छ। त्यो भएर बालेनजीले अन्त पनि अलिकति ख्याल गरिदिनु भयो भने त्यो पनि राम्रो हुन्छ हो। यही एरियामा जुन काठमाडौँ 32 मा म छु, यहाँ चाहिँ मानिसहरूले सडकलाई जमिन छोडिसकेको तर हरियाली होस् भनेर, जमिन चाहिँ सडकलाई छोडिसकेको तर त्यो सडकमा हरियाली होस् भनेर सडकको छेउमा बिरुवाहरू रोपेका थिए उनीहरूले त्यो सडकको जमिनमा। अब जबकि हामी ठुल्ठुलो सडकमा बिरुवा रोपिरहेका छौँ, त्यहाँ दुईवटा गाडीसम्म हिँड्न मिल्ने ठाउँमा रोपेको बिरुवाहरू चाहिँ अहिले उखालेर फालेको भनिराखेको मैले सुनेको छु। त्यस्ता कुराहरू अब उहाँलाई फेरि के हुँदो रहेछ भने कोही राम्रो मान्छे भएपछि जे गरे नि उसैले गर्यो भनिदिने के सजिलो, नराम्रो काम गरे नि उसैले, राम्रो काम गरे नि उसैले, त्यो पनि भन्नुहुन्न। महानगरको पोलिसी के हो होइन, सकेसम्म त्यो हरियाली चाहिँ नहटाइदिएको भए राम्रो हुन्थ्यो हो। अब महानगरभित्रको ठाउँ भएकोले र उहाँको यो रफ्तारमा काम गर्दै जाने हो भने देशमा धेरै त नभनौँ, हामीले 2021 आउँदासम्ममा 2100 क्षमा प्रार्थी छु, अहिले हामी 81 सालमा छौँ, मैले 18-19 वर्षको कुरा गरेँ, यो 84 83 यो चुनाव जित्ने हत्कण्डा हुने यिनीहरू हेर्नुहोस्।
अबको दुई दशक भनौँ न।
अबको दुई दशकमा नेपालबाट कुनै पनि व्यक्तिले नेपाली नागरिकता छोडेर विदेशमा गएको छ भने, नागरिकता त त्यागेका छन् नि कैयौँ नेपाली, उनीहरूले चाहिँ पश्चाताप गर्ने दिन आउँछ र त्यति बेलासम्म बालेनजी देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने तरिकाले उहाँ अघि बढ्नुपर्छ।
अबको दुई दशकमा विदेशीहरू नेपाली नागरिकता किन्नका लागि लाइन लागेर आउँछन्।
अवश्य त्यो दिन आउँछ। हामीसँग सम्पत्ति छ, हामीसँग प्रकृति अति सुन्दर छ, केही हामीले बिगारेका छौँ तर अझै पनि त्यसलाई रिपेयर गर्न नसकिने भन्ने अवस्थामा पुर्याएका छैनौँ। हामीले ध्वस्त त पारेका छैनौँ प्रकृतिलाई, त केही बिगारेका छौँ तर त्यसलाई सही तरिकाले सदुपयोग गर्ने हो र हाम्रो देशभरि भएको जल, जमिन र हाम्रो जति मेन पावर यहाँ छ त्यसैलाई मात्र अहिले सदुपयोग गर्ने हो भने बाहिर जाने भन्दा यहाँको जीवन हामीले उत्कृष्ट बनाउन सक्छौँ। र त्यो दिनमा देश छोडेर जानेहरू त पश्चाताप गरेर फर्किनै पर्छ त।
निश्चय पनि
हाम्रो जस्तो देश बुद्ध जन्मेको देश हो, यो यहाँको तपस्या गर्ने देश हो, यो त माटो नै यहाँको शान्ति मन पराउने माटो हो, तपोभूमि।
ऋषिमुनिहरूले तपस्या गरेको देश, ज्ञानभूमि, तपोभूमि।
त्यो भएर यो देशमा त्यो दिन आउँछ र संसारका सबैभन्दा ठुला ठुला कम्युनिस्ट र डेमोक्रेटिक नेसनको बिचमा भएको देश यो। यो देशले तिनै दुईटा देशको ट्रान्जिट मात्र बनाइदिने हो भने पनि तपाईँ ध्यान गर्न आउने मात्र बुद्धिस्ट उत्तरतिरबाट, भारतबाट हिन्दूहरू मात्र आयो भने पनि यो देशमा इनफ हुन्छ हामीलाई पर्यटक, हामी थेग्नै सक्दैनौँ।
बालेनले अहिले जुन बनाएको छवि छ यसलाई कायम गरेर अबको दुई दशकसम्म चाहिँ देशको नेतृत्व गर्न सक्नुभयो भने
अवश्य जनताको विश्वास जित्न सक्नु पर्यो।
सबैभन्दा ठुलो कुरो जनताको विश्वास चाहिँ बालेनजीले पनि जित्न सक्नु पर्यो। उहाँले जित्नु भएको छ। देशभरि तपाईँ बाहिर गएर सुन्नुहोस्, बालेन जस्तो नेता आउनुपर्छ देशभरि भनेर भन्छन्,
होइन, पश्चिम कर्णालीका मान्छेले पनि बालेन जस्तो।
सबैले भन्छन्। पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म जानुहोस्, बारम्बार भन्छन् जनताले कि बालेन जस्तो नेता आउनुपर्छ भन्छ। अब पुरानाले लुटेर खाएको देखेका छन् नि जनताले, जनतालाई दिएको पीडा
तर बालेन भनेको तपाईँको देशैभरि एउटा कार्यशैली भइसक्यो। अब बालेन शैलीमा तपाईँको 753वटा पालिका प्रमुखहरू चाहिँ लाग्न थालिसके भन्छन् जनताहरू।
अवश्य लाग्न थालिसकेका छन्। तपाईँको प्रदेशले अभ्यास गर्यो, बागमती प्रदेशले अभ्यास गरिरहेको छ बालेनको कन्सेप्टलाई, हो, उनले ल्याएको रोजगारी दिने भन्ने कन्सेप्टलाई। त्यो भएर देशभरि त्यो अभ्यास भइरहेको छ। अब यस्ता अन्य कुराहरू पनि उनले अवश्य, मलाई विश्वास छ उनले अरू कुराहरू पनि ल्याउँछन्, सुशासनका मुद्दाहरू ल्याउँछन्, रोजगारी भयो, औद्योगिक व्यवसायीहरूलाई अगाडि बढाउनका लागि अरू पनि उपायहरू ल्याउँछन्। मलाई त्यो विश्वास छ। बन्द भएका सबै सटरहरू खोल्नलाई उनले महानगरबाटै केही पोलिसी ल्याउन् भन्ने आशा गरेको छु मैले। अब त्यो पनि सम्भव छ उनले बालेनजीले चाहेको खण्डमा महानगरमा, र त्यो भइदियो भने त्यसले एउटा देशमा आशा आउँछ र यसले फाइदा सबैलाई हुन्छ, तपाईँ हामी सबैलाई फाइदा हुन्छ यो केसले चाहिँ।
लस् खत्री सर, समय दिनुभयो, मिठो संवाद भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।